उत्पत्ति 44 अध्याय युसुफको जीवनको हामी नवौं पाठमा छौँ। अनि उत्पत्ति 44 अध्यायबाटको विषय चाहिँ यस्तो रहेको छ, परमेश्वरले हाम्रो अधर्म भेट्टाउनु भएको छ। परमेश्वरले हाम्रो अधर्म भेट्टाउनु भएको छ। अहिलेसम्म चाहिँ के भएको छ भने घटनाक्रमहरू तपाईहरुलाई याद छ भने युसुफ जो आफ्नो दाजुभाइहरूद्वारा बेचिएका थिए, लगभग बेचिएको लगभग 20 वर्षपछिको घटना हामी यहाँ हेर्दैछौँ। अनि 13 वर्ष उनी दासको रूपमा र कैदीको रूपमा रहेका थिए। त्यसपछि 7 वर्षको सहकाल पछिको अनिकालको दोस्रो भाग भनेको दोस्रो सातौं वर्षको अनिकालको समयमा हामी हेर्दैछौँ। युसुफ चाहिँ मिश्रमा फारोभन्दा दोस्रो स्थानमा उचालिएका छन्। अनि फारोको सपनाबाट प्रभुले काम गर्नुभयो। अनि युसुफले त्यो सपनाको अर्थ प्रकाशन गरे परमेश्वरको सहायतामा। अनि युसुफले योजना पनि बनाए, जुन योजना सुनेपछि फारोले यसरी भने, तिमी बाहेक को होला आउन लागेको अनिकाल, यो सहकाल र अनिकाललाई राम्रोसँग हेर्न सक्ने, अनि तिमीले गर्न सक्छौ भनेर युसुफलाई अति उच्च स्थान दिइन्छ, उसलाई उचालिन्छ निकै माथि। अनि फारोको सपना अनुसार, युसुफको अर्थ प्रकाशन अनुसार अनि परमेश्वरको योजना अनुसार चाहिँ 7 वर्षको सहकाल आउँछ पहिला, अनि त्यसपछि अनिकाल आउँछ। उतापट्टि याकुब र उनको परिवार अनिकालसँग कुस्ती लडिरहेका थिए। अनि अब खाने अन्न नभएपछि चाहिँ आफ्ना छोराहरूलाई मिश्रमा पठाउँछन्। मिश्र शब्द सुन्न बित्तिकै उनीहरूको विवेकमा केही न केही हुन थाल्छ, हाम्रो भाइलाई हामीले बेचेका थियौँ भन्ने कुराले। तैपनि उनीहरू जान्छन्, उनीहरूलाई जासुसको आरोप लगाइन्छ युसुफद्वारा। युसुफले चिन्छन् उनीहरूलाई, तर उनीहरूले चिन्दैनन् युसुफलाई। जासुसको आरोप लगाइन्छ, उनीहरूलाई झ्यालखाना पनि राखिन्छ, सोच्नलाई समय दिइन्छ। अनि उनीहरूले सत्य बोलेका छन् कि छैनन्, उनीहरूको बुवा जीवित हुनुहुन्छ हुनुहुन्न, उनीहरूको अर्को कान्छो भाइ छ कि छैन, यो सबै कुरा उनीहरूको बोली सत्य छ कि छैन भनेर जाँच गर्नलाई सिमोनलाई कैदमा राखिन्छ र उनीहरूलाई अन्नहरू दिएर पठाइन्छ। सिमोन चाहिँ धरौटीको रूपमा कैदमा राखिएको छ। साथै उनीहरूलाई पैसाको लोभको जाँच पनि गरिएको थियो भन्ने बुझ्छौँ, जब उनीहरूको धोक्रोमा युसुफले पैसाहरू फिर्ता राखेका थिए। किनभने युसुफलाई थाहा छ मेरो दाईहरू चाहिँ पैसाको लागि उनीहरू लोभी छन् भन्ने कुरा, किनभने 30 चाँदीको सिक्कामा बेचेका थिए यी दाईहरूले। अनि त्यसैले युसुफले चाहिँ त्यो पनि जाँच गरिरहेछ, यिनीहरू पैसाको सवालमा इमान्दार छन् कि छैनन् भनेर। तर अर्कोतर्फ युसुफले त्यो अधिकारीलाई पैसा तिरेको पनि देख्छौँ। त्यसैले आफ्नो परिवारको निम्ति युसुफको वास्ता पनि छ, त्यहाँ अनुग्रह पनि छ, तर त्यहाँ जाँच पनि छ। अनि दोस्रो पटक उनीहरू फर्केर आउँदाखेरि चाहिँ बेन्यामिनलाई लिएर आउनुपर्छ भन्ने शर्त थियो। अनि उनीहरू दोस्रो पटक चाहिँ बेन्यामिनलाई लिएर आउँछन् अनि त्यहाँ उनीहरूलाई भोजको साथ स्वागत गरिन्छ। युसुफले ती दाजुभाइहरूलाई उनीहरूको उमेरको क्रमअनुसार बस्न लगाउँछन्। अनि तपाईँलाई याद छ भने बेन्यामिनलाई चाहिँ 5 गुणा बढी दिइन्छ। अब त्यसपछि के हुन्छ, उनीहरू अब सिमोनलाई फिर्ता पाउँछन्, बेन्यामिन पनि सबै ठिक छ, अनि अन्न पनि पाउँछन्, सत्कार पनि पाउँछन्, उनीहरू खुसी भएर अब फर्किन थाल्छन्। अनि त्यसपछि चाहिँ हामी भएको घटना यहाँ देख्छौँ। त्यसैले पहिलो कुरा हामी देख्छौँ एक अन्तिम जाँच, अझ एउटा अन्तिम जाँच गरिन बाँकी थियो। अनि त्यो चाहिँ के हो भने धोक्रोमा चाँदीको कचौरो। अनि यो चाहिँ 1 देखि 17 पदहरूमा छन्। अब आफ्नो दाजुभाइहरू साँच्चै बदलिएका छन् कि छैनन् भनेर युसुफ जाँच्न चाहन्थे। युसुफलाई थाहा छ उसको दाजुभाइहरू चाहिँ वास्तवमा निर्दयी थिए जब युसुफलाई बेचिएको थियो। युसुफले टुटी टुटी बिन्ती गर्दा पनि सुनिएको थिएन। अनि पैसाको लोभमा उनीहरूले बेचेका थिए। उनीहरूको हृदय कठोर थियो, निर्दयी थिए। अनि उसले अब फेरि अन्तिम एकपटक यो जाँचद्वारा थाहा पाउन खोजिरहेछन् कि मेरो दाईहरू अझै पनि त्यस्तो छन् कि छैनन्। झन्डै 20 वर्षभन्दा बढी समय बितिसकेको छ। अनि अब एक अन्तिम जाँच त्यहाँ आउँदैछ। त्यसैले पहिलो कुरा हामी देख्छौँ अन्तिम जाँच सम्बन्धी युसुफको योजना। अनि युसुफले चाहिँ अब एउटा योजना बनाउँछ आफ्नो दाजुभाइहरूलाई जाँच्नको लागि। अनि त्यो योजना अनुसार चाहिँ पहिलो कुरा युसुफले आफ्नो घरको अधिकारीलाई केही आज्ञा दिन्छ। अनि त्यो चाहिँ हामी 1 पद र 2 पद पढ्नेछौँ। अनि त्यसपछि हामी यहाँ अघि बढ्नेछौँ। युसुफ को जाँचको विषयमा 44 अध्यायको 1 र 2 पद। अनि युसुफले आफ्नो घरको अधिकारीलाई यसो भनेर आज्ञा दिए, यी मानिसहरूका धोक्राहरू यिनीहरूले बोक्न सक्ने जति भोजन वस्तुले भरिदेऊ र हरेकको पैसा उसैको धोक्राको मुखमा राखिदेऊ, अनि मेरो कचौरा, त्यो चाँदीको कचौरा कान्छा चाहिँको धोक्राको मुखमा उसको अन्नको पैसासँग राखिदेऊ। अनि उसले युसुफले भनेको वचनअनुसार गर्यो। त्यसैले दुईटा कुरा देख्छौँ। पहिलो चाहिँ हरेकको पैसा उसैको धोक्राको मुखमा राखिदेऊ भन्ने आज्ञा दिन्छन् युसुफले। एक अन्तिम जाँच भन्दैछ, हरेकको पैसा उसैको धोक्राको मुखमा राखिदेऊ। अनि अर्को आज्ञा पनि दिन्छन्, पहिलो चाहिँ यो गर, तिमीले सबैको पैसा उसैको धोक्राको मुखमा राखिदेऊ। अनि अर्को चाहिँ मेरो चाँदीको कचौरा चाहिँ कान्छा चाहिँको धोक्रामा राखिदेऊ। त्यसैले उनले भन्दैछ, मेरो चाँदीको कचौरा छ जुन जसबाट म खान्छु, म पिउँछु, त्यो कचौरा चाहिँ कान्छा चाहिँको धोक्रामा राखिदेऊ। त्यसैले यहाँ योजना बनाइन्छ यसरी। अनि अर्को हामी देख्छौँ, घरको अधिकारीले युसुफको योजना अनुसार गर्छ। घरको अधिकारीले युसुफको योजना अनुसार गर्छ। त्यसैले एक हिसाबले यहाँ यो जाँचको लागि सबै यहाँ चाहिँ पासो भन्ने कि अब यो युसुफको योजना पासो जस्तै छ, यो चाहिँ अब बिछाइएको छ। अनि युसुफले सबैको धोक्रामा पैसा राख्न लगाउँछ, आफ्नो चाँदीको कचौरा चाहिँ कान्छा चाहिँको छानेर, जो पाइ त्यहीको होइन, कान्छा चाहिँकोमा राख। किनभने युसुफले दाजुभाइहरूलाई अझ एकचोटि अन्तिम पटक जाँच्न थियो। त्यसैले युसुफले उनीहरूलाई जान दिन्छन् भन्ने हो भने ल सबै लिएर जाऊ, तर उनीहरूको धोक्रामा के थियो भन्ने कुरा उनीहरूलाई थाहा छैन। अब पहिलाबाट पाठ सिक्नु पर्थ्यो, तर उनीहरूलाई अब पुरै भरोसा गरिरहेछन्, उनीहरू हिँडिरहेछन्। दोस्रो चाहिँ हामी देख्छौँ खमा दाजुभाइहरू फेरि पक्राउ पर्छन्। विचार गर्नुहोस्, उनीहरू सबै अन्न पनि लिएको छ, सिमोन पनि फिर्ता छ, बेन्यामिन पनि फिर्ता छ, उनीहरू कति खुसी थियो होला, अनि कति बाटो गइसकेको थियो होला उनीहरू रमाउँदै रमाउँदै, अनि कुरा पनि गरिरहेको थियो होला, यस्तो गर्ला भन्ने सोचे, गरेन, धन्न। तर के हुन्छ, उनीहरू पक्राउ पर्छन् फेरि। 3 पद र 4 पद हामी पढौँ। यहाँ लेखेको छ, बिहान उज्यालो हुन साथ ती मानिसहरू पठाइए, उनीहरू र उनीहरूका गधाहरू। जब उनीहरू सहरबाट निस्केर धेरै टाढा पुगेका थिएनन्, तब युसुफले आफ्नो घरको अधिकारीलाई भने, उठ, ती मानिसहरूको पिछा गर र जब तिमीले तिनीहरूलाई भेट्टाउला तब तिनीहरूलाई भन, भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ? यसैले हामी यहाँ देख्छौँ दाजुभाइहरू फेरि पक्राउ पर्छन्। अनि पहिलो कुरा चाहिँ युसुफले भन्दैछन्, पिछा गर र तिनीहरूलाई भेट्टाऊ। त्यसैले उनीहरूलाई जान दिएको छ अनि भन्दैछन् पिछा गर र तिनीहरूलाई भेट्टाऊ। अनि भेटिएपछि चाहिँ उनीहरूलाई त्यो आरोप लगाइन्छ। आरोप यो छ, आरोप के छ? 4 पदको दोस्रो भागमा हामी देख्छौँ, भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ? त्यसैले युसुफले भन्दैछ पिछा गरेर भेट्टाऊ अनि भन, आरोप यो छ तिमीहरूलाई। पहिलो कुरा चाहिँ भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ? त्यसैले तिमीहरूलाई भलाइ गरिएको थियो, हाम्रो मालिकले सँगै खाना दिनुभएको थियो, अनि तर तिमीहरूले त्यसको बदलामा खराबी गर्यौ। भलाइको बदलामा किन खराबी गर्यौ? 5 पदमा हामी हेरौँ, के त्यो त्यही चिज होइन जसबाट मेरा मालिकले पिउनुहुन्छ र यसैद्वारा उहाँले अवश्य जोखना हेर्नुहुन्छ नै? यसो गरेर तिमीहरूले खराब काम गरेका छौ। अनि उसले उनीहरूलाई भेट्टाएर उनीहरूलाई यही कुराहरू भन्यो। त्यसैले पहिलो उसले भन्छ भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ, आरोप लगाइन्छ। अनि दोस्रो कुरा चाहिँ मालिकले पिउने कचौरा चोरेर तिमीहरूले खराब काम गरेका छौ। त्यसैले 5 पदको अन्तिममा भनेको छ यसो गरेर तिमीहरूले खराब काम गरेका छौ। यसैले आरोप लगाइन्छ उनीहरूलाई, उनीहरूले भलाइको बदलामा खराबी गर्यो, मालिकको कचौरा चोर्यो, खराब काम गर्यो भनेर आरोप लगाइन्छ। अब के हुन्छ, दाजुभाइहरू त अब छक्क पर्छ, उनीहरू दङ्ग पर्छन्। अनि दाजुभाइहरूको केही प्रतिक्रिया हामी देख्छौँ, उनीहरूले अब आफूलाई सफाई दिन थाल्छन्। त्यहाँ 7 पददेखि 11 पदमा चाहिँ हामीले जब हेर्छौँ त्यहाँ पहिलो कुरा उनीहरूले आफ्नो निर्दोषताको दाबी गर्छन्। 7 देखि 11 पदमा उनीहरूले आफ्नो निर्दोषताको दाबी गर्छन्। उनीहरूले भन्छ हामी निर्दोष छौँ। 7 पददेखि 11 पद पढ्नेछु। तब उनीहरूले उसलाई भने, हजुरले यी कुराहरू किन भन्नुहुन्छ? तपाईँका दासहरूबाट यस कुरा अनुसारको काम चाहिँ कदापि नहोस्। हेर्नुहोस्, जुन पैसा हामीले हाम्रा धोक्राहरूको मुखमा पाएका थियौँ त्यो हामीले कनान देशबाट फेरि तपाईँकहाँ ल्यायौँ। तब कसरी हामी तपाईँका मालिकको घरबाट चाँदी अथवा सुन चोरी गर्न गर्छौँ त? तपाईँका दासहरूमध्ये जससँग यो चिज पाइन्छ त्यो मरोस् र हामी पनि हजुरका कमाराहरू हुनेछौँ। अनि उसले भन्यो, अहिले पनि तिमीहरूका वचनअनुसार नै यो भएको होस्, जससँग यो चिज भेटाइन्छ त्यो मेरो कमारा बन्नेछ अनि तिमीहरू चाहिँ निर्दोष ठहरिनेछौ। उनीहरूले आफ्नो निर्दोषताको दाबी गर्छन्। हेर्नुहोस् त, सम्झिनुहोस् त, हामीले पैसा त फिर्ता ल्यायो, हामीले कहाँ सुन चोर्छ त, हामी कहाँ चाँदी चोर्छौँ त भन्छ उनीहरूले। तर दोस्रो कुरा, प्रमाणस्वरूप कचौरा फेला पर्छ। उनीहरूले भन्दैछ हामीले चोरेकै छैन अनि हामी सुन चोर्ने मान्छे होइन, जोसँग पाइन्छ त्यो कमारा बनोस्, त्यो मरोस् पनि भन्दैछ, हामी कमारा बन्नेछौँ। तर प्रमाणस्वरूप कचौरा फेला पर्छ। 11 देखि 13 पद। अनि त्यो कचौरा कसको धोक्रामा पाइन्छ त? कसको धोक्रामा पाइन्छ ल? बिन्यामिनको धोक्रामा पाइन्छ। 11 देखि 13 पद हामी पढौँ। तब उनीहरू हरेकले आफ्नो धोक्रा छिटो छिटो भुइँमा ओह्राले र हरेकले आफ्नो धोक्रा खोले। अनि उसले खोज्न थाल्यो, जेठाबाट सुरु गरेर कान्छासम्म अन्त गर्यो अनि त्यो कचौरा बिन्यामिनको धोक्रामा पाइयो। तब उनीहरूले आफ्ना लुगाहरू च्याते, उनीहरू हरेकले आफ्नो गधा लादे र सहरतिर फर्के। ल, अब फेरि फर्कनु पर्यो मिश्रतर्फ। त्यसैले प्रमाणस्वरूप कचौरा फेला पर्छ अनि त्यो कचौरा चाहिँ बिन्यामिनको धोक्रामा पाइन्छ। अब 14 देखि 17 पदमा चाहिँ दाजुभाइहरूको अर्को प्रतिक्रिया हामी देख्छौँ, त्यो चाहिँ हो दोषको महसुस र गल्तीको स्वीकार। दोषको महसुस र गल्तीको स्वीकार। 14 देखि 17 पद। अब यो सबै कुरा चाहिँ युसुफको सामु भइरहेछ। अब जे उनीहरूले बोल्दैछन्, जे दोषको महसुस गरेका छन्, जे गल्ती आफ्नो स्वीकार गर्दैछन् अधर्मलाई, त्यो चाहिँ अब युसुफको सामु हुँदैछ। 14 देखि 17 पद। अनि यहुदा र तिनका दाजुभाइहरू युसुफको घरमा आए, किनकि उनी अझै त्यहीँ थिए। अनि उनीहरू उनको सामु भुइँमा लम्पसार परे। यहाँ फेरि सपना पुरा भइरहेछ युसुफको। तब युसुफले उनीहरूलाई भने, तिमीहरूले गरेको यो काम के हो? म जस्तो मानिसले अवश्य पनि जोखाना हेर्छ भनी के तिमीहरूलाई थाहा थिएन? भनेको तिमीहरूले मबाट लुकाएर लान सक्छौ र म जोखाना हेरेर थाहा पाउन्न र भनेर भन्दैछन् यहाँ। अनि यहुदाले भने, हामी मेरा प्रभुलाई के भनौँ, हामी के बोलौँ, अथवा हामी आफूलाई कसरी निर्दोष ठहर्याउँ? अनि हेर्नुहोस् उनीहरूको स्वीकार, परमेश्वरले तपाईँका दासहरूको अधर्म भेट्टाउनु भएको छ। परमेश्वरले तपाईँका दासहरूको अधर्म भेट्टाउनु भएको छ। हेर्नुहोस्, हामी मेरा प्रभुका दासहरू हौँ, हामी नै, र त्यो पनि जससँग त्यो कचौरा पाइयो, बिन्यामिन। 17 पद। तब उनले भने, मबाट यस्तो काम कदापि नहोस्, जुन मान्छेको हातबाट त्यो कचौरा पाइयो त्यो नै मेरो दास हुनेछ, तर तिमीहरू चाहिँ शान्तिसित माथि आफ्ना बाबु कहाँ जाओ। त्यसैले उनीहरूले भन्दैछ, हामी दोषी छौँ, हामीले गल्ती गरेका हौँ। तर विशेष गरी यहुदाको स्वीकारलाई हामी हेरौँ। यहुदाले भन्दैछ, यहाँ सबै दाजुभाइहरूको प्रतिनिधिको रूपमा यहुदाले के भन्दैछन् भने, परमेश्वरले तपाईँका दासहरूको अधर्म भेट्टाउनु भएको छ। परमेश्वरले भेट्टाउनु भएको छ। कुन चाहिँ अधर्मको कुरा गरिरहेछन् यहुदाले? कचौरा चोरेको होइन, त्यो त उनीहरूले गरेकै थिएनन्, त्यसैले त्यो अधर्मको कुरा गरिएको होइन। तर कुन चाहिँ अधर्मको? अब यहुदा र पुरै दाजुभाइहरूलाई 20 वर्ष अगाडि आफ्नो भाइलाई बेचेको, आफ्नो भाइलाई घृणा गरेको, आफ्नो भाइप्रति डाहाले भरिएको, अनि आफ्नो भाइलाई आफ्नो बुबाबाट अलग गरेको, आफ्नो भाइलाई उसको टुटी टुटी बिन्तीहरू पनि नसुनेको, त्यो अधर्मको सम्झना गर्दैछन्। अनि उनले भन्दैछ, यहुदाले भन्दैछ, परमेश्वरले भेट्टाउनु भएको छ, परमेश्वरले हाम्रो अधर्म भेट्टाउनु भएको छ। त्यसैले यहाँबाट चाहिँ हामी दाजुभाइहरूको हृदयको परिवर्तन देख्न थाल्छौँ। उनीहरूले जे गरेका थिए त्यो महसुस उनीहरूलाई हुँदैछ, उनीहरूको दोषको महसुस भइरहेको छ। अनि त्यसैले युसुफले भन्छन्, तिमीहरूलाई होइन, जससँग कचौरा भेटियो त्यसैलाई म मेरो दास बनाउनेछु। तर उस यहुदाको स्वीकारलाई विचार गरौँ। यहुदाले भन्दैछ, परमप्रभुले हाम्रो अधर्म भेट्टाउनु भएको छ, तपाईँको दासहरूको अधर्म। अनि यहुदाले ठिक बोलेका हुन्। हामीलाई गन्ती 32:23 पद याद आउँछ, जहाँ यस्तो लेखिएको छ, म पढिदिन्छु तपाईँहरूको लागि यहाँबाट। गन्ती 32:23, यहाँ भनेको छ, तर तिमीहरूले यस्तो गर्दैनौ भने हेर, तिमीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौ र यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। त्यसैले यहाँ विचार गर्नुहोस्, यहुदाको स्वीकार के थियो भने परमेश्वरले नै यो भेट्टाउनु भएको हो। हाम्रो पापले हामीलाई फेला पारेको छ अनि परमेश्वरले नै यो हुन दिनुभएको हो। जे हामीले युसुफलाई गरेका थियौँ वर्षौँ अगाडि, त्यो घटना चाहिँ अब पुरिएको छ, त्यो घटना मेटिएको छ, त्यो घटनाको बारेमा अब कसैले चर्चा गर्ने छैन, त्यो घटना अब धेरै पुरानो भइसक्यो, त्यो घटना अब सधैँको लागि हराएको छ, अब त्यसको चर्चा हुने छैन भनेर सोचेका थिएँ। तर 20 वर्षपछि पनि परमेश्वरले त्यो घटनालाई निकाल्नुभयो, उनीहरू उम्कन सकेनन्। शैतानको एउटा झुट हामी यहाँ सम्झना गर्दछौँ अनि हाम्रो छली हृदयको झुट पनि, कि एउटा व्यक्तिले पाप गर्न सक्छ र पाप गरेर कसैले पत्ता नलाइकन ऊ उम्किन सक्छ भन्ने झुट। यो चाहिँ झुट हो, किनभने परमेश्वरको दृष्टिकोणबाट कुनै पनि कुरा लुकेको छैन कि पाप गरेर पनि उम्किन सकोस्। परमेश्वरले एउटा व्यक्तिले बोल्नुभन्दा अगाडि उसको हृदयको सोचाइहरू समेत उहाँले बुझ्नुहुन्छ, उहाँलाई थाहा हुन्छ। परमेश्वरसँग हरेक पापको हिसाब किताब छ। हरेक पाप जुन तपाईँले गोप्यमा गर्नुहुन्छ, जुन तपाईँले अरूले नदेख्ने गरी गर्नुहुन्छ, त्यो पापहरूको हिसाब समेत, हरेक पाप जुन तपाईँले कुनै व्यक्तिको विरोधमा गर्नुहुन्छ, कसैलाई तपाईँले चोटपूर्ण बोली बोल्नुहुन्छ अनि तपाईँलाई लाग्छ यो मसँग डराउँछ नि, यसले कसैलाई भन्न सक्दैन, अनि उसलाई तपाईँले घृणा गरिरहनुहुन्छ व्यवहार, अथवा कुनै पनि अरू पापहरू, कुनै पनि पाप नउघारी रहने छैन। शैतानको त्यो ठुलो झुट हो अनि एउटा व्यक्तिको पनि त्यो फेला पर्ने मात्र होइन, परमेश्वरले त्यो पाप अनुसारको कटनी पनि गराउनुहुनेछ। गलाती 6 अध्यायको 7 पदमा यो परमेश्वरको नियम हो, रोप्ने र कटनी गर्ने नियम। गलाती 6:7 त्यहाँ नियमहरू हुन्छन्। यो संसारमा पनि नियमहरू छन्, जस्तै गुरुत्व बलको नियम छ, अरू नियमहरू त्यस्तै छन्, तर परमेश्वरको एउटा नियम छ जुन बदलिन सक्दैन। एक दिन यही संसारको यही गुरुत्व बलको नियमले पनि हामीलाई काम गर्ने छैन। जब हामी तुरैको आवाज सुन्नेछौँ, हामी उठाइनेछौँ अनि हामी फेरि हामीलाई गुरुत्व बलले कहिले पनि काम गर्ने छैन। तर परमेश्वरको यो नियम यो चाहिँ स्थिर रहन्छ। गलाती 6:7 यहाँनिर धोकामा नपर, धेरैजना धोकामा पर्न सक्छन्। परमेश्वर ठट्टामा उडाइनुहुन्न। पापले मानिसले परमेश्वरलाई ठट्टा गर्न सक्छ, तर यहाँ भनेको छ किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। छरेको त कटनी गर्नै पर्छ, जे छरिएको छ त्यो उम्रिन्छ नै, त्यो पनि अर्को नियम हो। बिउ छर्नुहुन्छ त्यो उम्रिनै पर्छ, उम्रिन्छ नै। तर यहाँ हामी देख्छौँ जे छर्नुहुन्छ तपाईँले त्यसैकै कटनी गर्नुहुन्छ। अझ हेर्छौँ 8 पद, किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। त्यसले एउटा नियम हो, छरे अनुसारको कटनी हुन्छ। दोस्रो नियम हो, छरेभन्दा बढी कटनी हुन्छ। कसैले पनि एउटा दाना रोपेर एउटा दाना मात्रै कटनी गर्दैन। मकैको एउटा दाना घोगा फल्छ, उसले 200-300 वटा अरू अरू दानाहरू कटनी गर्छ अनि परमेश्वरले कटनी गराउनुहुन्छ। तर साथै हामी देख्छौँ अर्को नियम, हरेक कटनीको ठिक समय हुन्छ। 9 पद, हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। त्यसैले त्यहाँ असल कामहरूको पनि कटनी हुन्छ उहाँद्वारा इनामको, त्यहाँ दुष्टताको पनि कटनी हुन्छ उहाँबाट ताडना र दण्डको। अनि यहाँ 9 पदले यहाँ अर्को नियम बताउँछ कि ठिक समय, परमेश्वरको ठिक समय छ। कुनै पापको कटनी उसले उत्तिखेर गर्ला, कुनै केही महिना रहला, तर हामी देख्छौँ यहाँ त 20 वर्षभन्दा पछि पनि उहाँले न्याय गर्नुभयो। कति मानिसको पापको कटनी उहाँले उसको मृत्युपछि गर्नुहुन्छ, उसको इन्साफमा, उसको न्यायमा। तर यही जीवनमा पनि हामीले नसोचौँ यत्रो वर्ष बित्यो अब कसैलाई थाहा हुँदैन, त्यो रोपिएको छ भने त्यो निस्कन्छ अनि त्यसले कटनी गर्न लगाउँछ तपाईँलाई। 20 वर्षपछि उनीहरू दाजुभाइहरूले भन्दैछन् परमेश्वरले हाम्रो अधर्म भेट्टाउनु भएको छ। त्यसैले यो झुटमा नजिउनुहोस्, म पाप गरेर पनि उम्कनेछु, मलाई कसैले थाहा पाउने छैन, यो गोप्य खालको कसैले बुझ्ने छैन, जान्ने छैन। परमेश्वर हुनुहुन्छ जसले सबै कुरा देख्नु भएको छ अनि उहाँले र अन्धकारमा रहेको कुरालाई उज्यालोमा ल्याउनुहुन्छ।
तर दोस्रो कुरा हामी देख्छौँ, उत्पत्ति 44 फर्क्यौँ, पश्चात्तापी दाजुभाइहरू, पश्चात्तापी दाजुभाइहरू अनि उनीहरूको बदलिएको हृदयका प्रमाणहरू हामी देख्छौँ यहाँ। पश्चात्तापी दाजुभाइहरूको बदलिएको हृदयको प्रमाणहरू, के के प्रमाणहरू हामी देख्छौँ। युसुफले यो सब के गरिरहेको थियो भने आफ्नो दाजुभाइहरू साँच्चै बदलिएका छन् कि छैनन् भनेर जाँच्न चाहन्थे। पहिला जस्तै छन् कि साँच्चै बदलिएका छन्, कि मेरो अगाडि मात्र योभन्दा अगाडिसम्म ठिक्क पारेका हुन् उनीहरूले, कि उनीहरू साँच्चै बदलिएका छन्। अनि युसुफले एकपछि अर्को जाँच गरिरहेछन्, आफ्नो दाजुभाइहरूलाई जाँचमा हालिरहेछन्। पहिलो चाहिँ 43 को 34 पदमाबाट हामी देख्छौँ, त्यहाँ 5 गुणा बढी भोजन दिएर बिन्यामिनलाई देखाइएको विशेष व्यवहारप्रति, त्यसैले टिप्न सक्नुहुन्छ कमा, दाजुभाइलाई त्यहाँ क्रमशः राखिएको थियो क्रमानुसार, अनि भोजनहरू दिएको थियो युसुफको टेबलबाट, बिन्यामिनका चाहिँ 5 गुणा पठाइएको थियो। त्यो चाहिँ अब यसो पढ्दाखेरि हामीलाई युसुफले बिन्यामिनलाई प्रेम गरेर त्यो दिएको हो भन्ने लाग्न सक्छ, अनि त्यो हो पनि, युसुफले आफ्नो भाइ बिन्यामिनलाई प्रेम गर्थे, यसमा कुनै शङ्का छैन। तर साथै यो एउटा जाँच पनि थियो, किनभने पहिला मलाई मेरो बुबाले विशेष व्यवहार गर्नुहुँदा दाजुभाइहरू डाहाले भरिनु भएको थियो। अब मैले बिन्यामिनलाई, मेरै भाइ बिन्यामिनलाई गर्दा अब के गर्नुहुन्छ उहाँहरूले? अनि त्यहाँ चाहिँ कुनै पनि डाहाको कुरा छैन, तर उल्टै के छ भने 34 पद हामी हेरौँ त, 43 को 34 भनेको 44 अध्यायको माथिपट्टिको पद हो। अनि उनले उनीहरूका भागहरू आफ्नो सामुबाट उठाउँदै उनीहरूका पठाइदिए, अनि बिन्यामिनको भाग चाहिँ उनीहरू सबैको भन्दा 5 गुणा बढी थियो। अनि तिनीहरूले पिए र उनीसँग के गरे? आनन्द मनाए। उनीहरूको डाहाको कुरा गरेको छैन, त्यसैले केही बदलिएको छ जस्तो छ उनीहरूको। युसुफले अलिकति त्यहाँ उनीहरूको हृदय जाँचिरहेछन्, थाहा पाइसके। त्यसैले 5 गुणा बढी भोजन दिएर बिन्यामिनलाई देखाएको विशेष व्यवहारप्रति उनीहरूमा कुनै डाहा थिएन, कुनै डाहा थिएन, बरु उनीहरू आनन्द मनाइरहेको थिए, पिइरहेको थिए, उनीहरूको डाहाको जाँच थियो। दोस्रो, अनि पछाडि पल्टाउन सक्नुहुन्छ, दोस्रो पानामा खमा उनीहरूको बदलिएको हृदय, पश्चातापी पूर्ण हृदयको प्रमाणहरू के थियो? उनीहरू डाही थिएनन्। दोस्रो चाहिँ उनीहरूको अधर्म भेट्टाउनु हुने, उनीहरूको अधर्म भेट्टाउनु हुने परमेश्वर नै हुनुहुन्छ भन्ने स्वीकार उनीहरूमा थियो, जुन हामीले अघि हेरिसक्यौँ। परमेश्वरले भेट्टाउनु भएको हो, परमेश्वर नै हुनुहुन्छ हाम्रो अधर्म भेट्टाउनु हुने। त्यसैले उनीहरूले चाहिँ अब यहाँ व्यक्तिहरूलाई दोष दिइरहेको थिएनन्, न याकुबलाई, न युसुफलाई, मिश्रको दोस्रो शासक, न बिन्यामिनलाई, न परमेश्वरलाई। तर उनीहरूले भन्दै थिए हाम्रै अधर्म भेट्टाउनु भएको हो, हाम्रै अधर्म, यहाँ कसैको गल्ती होइन। त्यसैले यो स्वीकार थियो उनीहरूको। तेस्रो कुरा, उनीहरूमा आफ्ना बुबाको भावनाहरूप्रति, उनीहरूमा आफ्ना बुबाको भावनाहरूप्रति गम्भीर संवेदनशीलता थियो। 18 देखि 32 पदमा, यो लामो खण्ड छ, अब यो सबै पढ्ने छैन, तर 22 पद हेरौँ त, 22 पद। अनि हामीले मेरा प्रभुलाई भन्यौँ, यस ठिटाले आफ्नो बाबुलाई छोड्न सक्दैन, किनकि उसले आफ्नो बाबुलाई छोड्यो भने उसका बाबु मर्नुहुनेछ। अनि त्यसमा अझै 30 पद र 31 पद पनि हामी हेरौँ। यसकारण अब म तपाईँको दास मेरा बाबु कहाँ पुगौँला र यो ठिटो हाम्रो साथमा नहोला। अनि उहाँको प्राण यस ठिटाको प्राणसँग बाँधिएको हुनाले जब उहाँले यस ठिटालाई हाम्रो साथमा नभएको देख्नुहुन्छ तब यस्तो हुनेछ, उहाँको मृत्यु हुनेछ। अनि तपाईँका दासहरूले तपाईँका दास हाम्रा बाबुको सेतो केश शोकको साथमा तल चिहानमा पुर्याउनेछन्, किनकि तपाईँको दास यस ठिटाका निम्ति यसो भन्दै आफ्ना बाबुको सामु जमानी बसेको छ। यदि मैले उसलाई तपाईँका ल्याइनँ भने म मेरा बाबुका निम्ति सदा अपराधी ठहरिनेछु। अनि त्यसैले 34 पद पनि हामी हेरौँ, किनकि यो ठिटा मेरो साथमा छैन भने म कसरी माथि आफ्ना बाबु कहाँ जाउँ, नत्र त मेरा बाबुमाथि आइपर्ने खराबी मैले देख्नुपर्छ। त्यसैले हेर्नुहोस् न, उनीहरू बदलिएको प्रमाण यहाँ देख्छ। उनीहरूको बुबाको भावनाप्रति संवेदनशीलता थियो, उनीहरूको गम्भीर संवेदनशीलता थियो। पहिला त्यसो थिएन। युसुफलाई बेची पठाउँदा बुबाको आँसुहरू उनीहरूले देखेर पनि वास्ता गरेका थिएन। आफ्नो बुबाको चोटहरू, बुबाको शोकहरू देख्दा पनि उनीहरूले आफ्नो मनलाई कठोर पारेका थिए। अनि बुबाको भावनाप्रति अलिकति पनि संवेदनशीलता थिएन। पापले त्यस्तै बनाउँछ, पापले कठोर बनाउँछ हामीलाई।
पापले जसलाई हामी चोट पुर्याउँछ उनीहरूप्रति हामीलाई कठोर बनाउँछ, मानिसहरूप्रति कठोर बनाउँछ। तर त्यसको ठिक उल्टो प्रभु येशूमा देख्छौँ, हामीलाई भनेको छ हिब्रू 4 हाम्रो दुर्बलताहरूप्रति उहाँ दुखित बन्न नसक्ने हुनुहुन्न, किनभने उहाँ परीक्षित हुनुभयो सबै कुरामा हामी जस्तै, तर पनि उहाँ के हुनुहुन्छ? पापरहित हुनुहुन्छ। त्यसैले उहाँमा अलिकति पनि कठोरपना छैन, उहाँको हृदय पुरै नम्र छ। तर यहाँ दाजुभाइहरू आफ्नो बुवाप्रति कठोर थिए, तर जब उनीहरू पश्चातापी भइरहेका थिए, अब चाहिँ उनीहरूलाई आफ्नो बुवाको भावनाप्रति चासो थियो, संवेदनशीलता थियो। युसुफको लागि रोई कराई गर्दा उनीहरूले बुवाको दुःखलाई बुझेका थिएनन्, तर अब चाहिँ भन्दैछ मेरा बाबु, उहाँकै शब्दहरूलाई लिएर कुरा गर्दैछ यहुदाले। अनि चौथो चाहिँ उनीहरूको प्रमाण के छ, बदलेको हृदयको प्रमाण। चौथो चाहिँ एकजना भाइको सट्टामा दास बन्न अर्को भाइ तयार थियो। एकजना भाइको सट्टामा दास बन्न अर्को भाइ तयार थियो। 33 पदमा, यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, यस ठिटाको सट्टामा तपाईँको दासले, भनेको मैले, मेरा प्रभुको कमारा भएर बस्न पाओस्, अनि यो ठिटा चाहिँ आफ्ना दाजुहरूको साथमा माथि जाओस्। यहुदा भन्दैछ म दास बन्नेछु मेरो भाइको सट्टामा, यसलाई चाहिँ छोडिदिनुहोस्। त्यो दाई जसले आफ्नो भाइलाई दास हुन बेचेको थियो, अब त्यही दाई अब अर्को भाइको लागि आफू दास हुन तयार छ। त्यो व्यक्ति जो आफ्नो भाइको निम्ति कुनै वास्ता थिएन 20 वर्ष अगाडि, त्यही व्यक्तिलाई आफ्नो भाइको निम्ति ठुलो वास्ता छ। त्यसैले युसुफले देख्न थालिरहेछ, मेरो भाइहरू साँच्चै बदलिएको छ, अब चाहिँ मैले प्रकट गर्ने समय आयो। अनि अर्को क्लासमा हामी हेर्नेछौँ, युसुफले भन्नेछन् म युसुफ हुँ। तर अहिले हामी केही पाठहरू लिन चाहन्छौँ यहाँ अन्तिममा। तेस्रो कुरा, जीवन बदल्ने पाठहरू। हामी नम्रतापूर्वक आफ्ना पापहरू स्वीकार गर्दै परमेश्वर कहाँ आउनुपर्छ। हामी नम्रतापूर्वक आफ्ना पापहरू स्वीकार गर्दै परमेश्वर कहाँ आउनुपर्छ। यहुदालाई विचार गर्नुहोस्, खास यहुदाको पृष्ठभूमिलाई विचार गर्नुहोस्। यहुदा यसरी भन्ने ठाउँसम्म आउनु चाहिँ उसको हृदय साँच्चै चकनाचुर भएको थियो भनेर हामी बुझ्न सक्छौँ। यहुदा उही थियो जसले चाहिँ युसुफलाई मार्नुको सट्टामा बेचौँ भनेर प्रस्ताव राखेको थियो। जब उसको औँलाले त्यो सिक्काहरू गनिरहेको थिए, भाइको रोइ कराईप्रति उसको कान चाहिँ उसले बन्द गरेको थियो त्यो थोरै पैसाको लागि। ऊ उही थियो जो चाहिँ आफ्नो दाजुभाइहरूसँग मिलेर युसुफको मृत्युको विषयमा बाबुलाई धोका दिएको थियो अनि बाबुलाई सान्त्वना दिएको नाटक पनि गरेको थियो अवश्य पनि। यहुदा उही थियो जसले चाहिँ अन्य जाति स्त्रीलाई विवाह गरेर छोराहरू जन्मायो, जुन छोराहरू दुष्ट थिए र जसलाई परमेश्वरले मार्नुभयो, प्रहार गर्नुभयो। यहुदा उही थियो जो आफ्नो बुहारीलाई एउटा वेश्या सम्झेर उसँग व्यभिचार गरेको थियो। तर यहाँ हामी अर्कै यहुदालाई देख्छौँ, ऊ बदलिएको छ, ऊ नम्र छ, ऊ लोभी मान्छे थियो तर अब दास हुन तयार छ। ऊ आफू दास भएर आफ्नो भाइ स्वतन्त्र भएको देख्न तयार छ। ऊ आफ्नो निम्ति सोच्ने व्यक्ति अब बुवाको निम्ति सोचिरहेको छ। ऊ चाहिँ मोज मस्ती गर्न मन पराउने व्यक्ति, पैसा गन्न अनि व्यभिचार गर्न मन पराउने व्यक्ति चाहिँ अब ऊ बलिदानपूर्ण व्यक्ति भएको छ, कमारा भएर रहन तयार छ। जसले आफ्नो हृदय कठोर बनाएको थियो, उसको हृदय अब छुँदाखेरि पनि बुझ्ने खालको संवेदनशील भएको छ। दोस्रो कुरा, अनि त्यसरी हामी पनि ठिक त्यसरी नै आउनुपर्छ, नम्रतापूर्वक। नम्रतापूर्वक पाप स्वीकार कहिले पनि घमण्डमा पाप स्वीकार हुँदैन, कहिले पनि कठोर हृदयमा पाप स्वीकार, साँचो पाप स्वीकार हुँदैन, त्यहाँ नम्रता हुनुपर्छ। दोस्रो कुरा हामी हेरौँ, यहाँबाट हामी के देख्छौँ भने यो खण्डबाट चाहिँ साँचो पश्चातापका कम्तीमा दुईवटा पक्षहरू हुन्छन्। यहुदाको जीवनबाट हामी देख्छौँ कम्तीमा दुईवटा पक्षहरू देख्छौँ। साँचो पश्चातापका कम्तीमा दुईवटा पक्षहरू। एउटा चाहिँ के हो त? पहिलो चाहिँ आफूलाई बाहेक अरू कसैलाई दोष लगाउँदैन, आफूलाई बाहेक अरू कसैलाई दोष लगाउँदैन। यहुदाले या धेरैजनालाई दोष लाउन सक्थ्यो, आफ्नो बुवालाई दोष लाउन सक्थ्यो उसले, किन बुवाले अझै पनि बेन्यामिनलाई यति माया गर्नुभएको थियो कि म मर्छु आएन भने भन्दैकोले यहाँ म त बन्धनमा परेँ, मेरो बुवाले हो धेरै माया गरेर।
अब यत्रो छोरो छ, एउटा छोरो गएर के फरक पर्थ्यो र, मेरै बुवाको कारण यस्तो भएको आदि इत्यादि उसले भन्न सक्थ्यो, आफ्नो बुवालाई दोष लगाउन सक्थ्यो। तर होइन, युसुफलाई दोष लगाउन सक्थ्यो। उसले भन्न सक्थ्यो 31 पदमा जब यसरी भन्न सक्थ्यो उसले, जब उहाँले यस ठिटाले हाम्रो साथमा नभएको देख्नुहुन्छ तब यस्तो हुनेछ, उहाँको मृत्यु हुनेछ अनि तपाईँले हाम्रा बाबुको सेतो केश शोकको साथमा तल चियान पुर्याउनु हुनेछ। त्यसरी भन्न सक्थ्यो होला, तपाईँले गर्दा। उसले त्यसरी भनेको छैन। हेर्नुहोस्, शब्द फरक छ। उसले भन्दैछ तपाईँका दासहरूले, तपाईँका दास हाम्रा बाबुको, त्यसैले हामीले उहाँलाई त्यहाँ पुर्याउनेछौँ, हामी जिम्मेवार हुनेछौँ, परमेश्वरले भेटाउनु भएको छ हाम्रो पाप भनेर युसुफलाई पनि दोष लगाएर छैन। त्यहाँ शासकलाई, त्यो अलिकति क्रूर जस्तो देखिने शासकलाई पनि दोष लगाएर छैन, बेन्यामिनलाई पनि दोष लगाएको छैन। तिमी कस्तो लापरवाही भएको, हामी पहिले यस्तै भएको थियो, थाहा छैन तिमीलाई भन्न सक्थ्यो उसले, होइन, त्यो पनि गरेको छैन। परमेश्वरलाई दोष लाउन सक्थ्यो, हे प्रभु किन यस्तो पर्न दिनुभएको मलाई, हामीलाई किन यो बेकारको यो हामीलाई टेन्सन हामीलाई दिनुभएको, त्यसो भन्न सक्थ्यो होला। होइन, कसैलाई दोष लगाएर छैन। त्यसले साँचो पश्चाताप एउटा व्यक्तिले गरेको छ उसको पापबाट, एउटा विश्वासीले पनि ऊ आफ्नो गल्तीको लागि पश्चातापी छ भन्ने एउटा साँचो जाँच चाहिँ के हो भने उसले के भन्छ भने, मैले पाप गरेको छु, म दोषी छु र यसको लागि म नै पूर्ण रूपमा जिम्मेवार छु। उसले अरूलाई औँला ठडाइरहेको हुँदैन। दोस्रो कुरा, साँचो पश्चातापको अर्को पक्ष चाहिँ के हो, दोस्रो पक्ष के हो भने परमेश्वरप्रति र परमेश्वर र मानिसहरू दुवैप्रति ठिक आचरण र मनोभाव राखेको हुन्छ। साँचो पश्चातापले चाहिँ परमेश्वरप्रति पनि अनि मानिसहरूप्रति पनि ठिक खालको आचरण र मनोभाव राखेको हुन्छ। घमण्डीहरूले पश्चाताप गर्न सक्दैनन्। पश्चातापका शब्दहरू बोले पनि जबसम्म उनीहरूले अरूलाई दोष लगाएर छन्, जबसम्म उनीहरू परमेश्वरप्रति र मानिसहरूप्रति पनि ठिक सम्बन्धमा आउँदैन, त्यो साँचो पश्चाताप होइन। यहुदामा चाहिँ हामी त्यो देख्छौँ, किनभने साँचो पश्चातापले जहिले पनि सम्बन्धलाई ठिक बनाउँछ अनि त्यो सम्बन्ध ठिक बनाउन तयार हुन्छ त्यो व्यक्ति, परमेश्वरसँग पनि मानिसहरूसँग पनि। यहुदाले त्यही गर्दैछन्, परमेश्वरसँग ठिक मनोभाव राखिरहेछ, प्रभु तपाईँले नै हाम्रो अधर्म भेट्टाउनु भएको, तपाईँले नै हामीलाई यो हुन दिनुभएको, परमेश्वरसँग ठिक सम्बन्ध राखिरहेछ। प्रभु तपाईँले नै हाम्रो धोक्रामा पैसा राख्नुभएको, प्रभु तपाईँले नै हाम्रो अधर्म भेट्टाउनलाई त्यो कचौरा पनि राख्नुभएको, अनि तपाईँको ताडना दिने हातले यो गर्दैछ प्रभु भनेर प्रभुसँग ठिक सम्बन्ध छ। यहुदाको सम्बन्ध परमेश्वरसँग ठिक तरिकामा आएको देखिन्छ। अनि मानिसहरूसँग पनि जब हामी परमेश्वरसँग ठिक हुन्छौँ, हामी मानिसहरूसँग स्वतः ठिक हुन्छौँ। जसरी त्यो उडाउ पुत्रले भने, बुबा मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा पाप गरेको छु, म स्वर्गका परमेश्वरसँग ठिक हुन चाहन्छु र तपाईँसँग पनि ठिक हुन चाहन्छु। अनि यहुदाको त्यही देख्छौँ, उसको आफ्नो बुबाप्रति अनि बुबाको प्रिय छोरा बिन्यामिनप्रतिको तितोपना छैन, कठोरपनाको सट्टामा त्यहाँ संवेदनशीलता छ। बुवाले के सोच्नुहुन्छ, बुवालाई कति गाह्रो हुन्छ, त्यसरी सोचिरहेछ यहुदाले। अनि त्यो नै प्रमाण हो, त्यहाँ मानिसहरूप्रति तितोपना हुँदैन। तपाईँ साँच्चै पश्चातापी हुनुभएको छ भने, तपाईँ गल्ती देखाइएको छ, तपाईँले बुझ्नु, तपाईँलाई थाहा छ यो मैले गल्ती गरेको भने परमेश्वरले नै यो भेटाउनु भएको छ, अनि जसलाई प्रयोग गर्नुभयो परमेश्वरले, उनीहरूप्रति पनि म धन्यवादी छु। साँचो पश्चाताप त्यो हो। अब म दास भएपछि मलाई के होला भोलिको दिनमा, उसले के पनि सोचेको छैन यहुदाले। अहिले चाहिँ मैले त्यही गर्नुपर्छ, म दास हुन तयार हुनुपर्छ। तर यहुदालाई के थाहा, जब ऊ दास बन्न तयार थियो तब नै उसलाई आशिषको ढोका पर्खिरहेको थियो भनेर। साँचो पश्चातापले जहिले पनि आशिष लिएर आउँछ। अनि तेस्रो कुरा हामी हेरौँ अन्तिममा, साँचो पश्चातापले मानिसलाई बदलेको हुन्छ, बदलेको हुन्छ। दुईटा कुरा, ऊ नम्र हुन्छ, यहुदा नम्र थियो। अर्को चाहिँ ऊ बलिदानपूर्ण हुन्छ, यहुदा बलिदानपूर्ण थियो। मेरो भाइको सट्टामा म। परमेश्वरले यहुदा जस्तो व्यक्तिलाई कसरी बदल्न सक्नुहुन्छ भने हामी देख्छौँ। पापले कठोर भएको व्यक्ति, एउटा पापी, अब दयालु दाई अनि दयालु छोराको रूपमा हामी देख्छौँ। यहाँ आफ्नो सबै सुख शैलहरूलाई बलिदान गर्न तयार छ। त्यस्तो खालको हृदय परमेश्वर चाहनुहुन्छ, त्यस्तो खालको प्रेम उहाँ चाहनुहुन्छ, आफ्नो सम्पूर्ण दिएर। एउटा कथा पढेको थिएँ, यो कथा हो, तर निकै सुन्दर छ। एउटा भाइ र दिदी रहेछ, दुवैजना एकै खालको रोग लागेको, बिरलै खालको रोग। अनि भाइ चाहिँ त्यो रोगबाट निको भएछ। अनि भाइ र दिदीभाइको चाहिँ एउटै ब्लड ग्रुप, नपाउने खालको ब्लड रगत। अनि दिदीलाई निको हुनलाई, दिदीलाई पनि पछि त्यही रोग लागेपछि चाहिँ डाक्टरले के भनेछ भने यो रोग लागेर निको भएको मान्छेकै रगत चाहिन्छ उसको रोग चाहिँ लड्न सक्नलाई। तर एक त बिरलै रगत छ, अनि त्यही माथि यो रोग लागेर निको भएको यो ग्रुपको पाउन गाह्रो छ, को छ त? यसो हेरेछ, भाइ छ त, उसो भाइ त भर्खर निको भएको छ नि। अनि डाक्टरले सोध्नुभएछ भाइ चाहिँलाई, तिम्रो रगत दिन्छौ तिम्रो दिदीलाई? भाइ त एकदम आत्तिएछ, उसको पसिना पनि आउन थालेछ, सास अड्किन थालेछ, बोली काम्न थालेछ। अनि तर मुसुक्क मुस्कुराएछ र भनेछ, हुन्छ दिदीको लागि त म जे पनि गर्न तयार छु। अनि त्यसपछि दुईजनालाई नै हस्पिटलमा लगियो भित्र अपरेसन गर्ने ठाउँमा। अनि अब भाइ चाहिँ अलिकति आत्तिरहेको जस्तो थियो, दिदी र भाइ एकअर्कालाई हेरिरहेछन्, बोलेका छैनन्। अनि त्यसपछि तर ऊ खुसी थियो, भाइ हाँसिरहेको थियो। तर जब उसको यहाँ सुई घोचियो, रगत निकाल्न थालियो दिदीलाई दिनलाई, अब भाइको त्यो हाँसिरहेको अनुहार चाहिँ अब अँध्यारो हुन थाल्यो। अनि ऊ रगत बगिरहेको हेर्दै थियो। अनि डाक्टरलाई बोलाएर सोध्यो, डाक्टर साहब अब म कति बेरमा मर्छु होला? खास उसलाई किन गाह्रो लागिरहेको थियो भने मैले रगत दिएपछि म मर्छु भनेर सोचिरहेको थियो, सानो बच्चाको दिमाग। तर ऊ चाहिँ यहाँ के देख्छ भने आफ्नो दिदीलाई बचाउन आफूलाई पुरै दिन तयार थियो। सुरुमा उसलाई गाह्रो लागेको कारण त्यही रहेछ, म मर्छु कि भनेर, तर दिदीको लागि म गर्छु। यहुदा बेन्यामिनको सट्टामा दास हुन रोज्नु चाहिँ एउटा असल उदाहरण हो। तैपनि यहुदा ठुलो पापको दोषी थियो। उसले कहिले पनि भन्न सक्दैन थियो म मेरो शुद्ध विवेकले र शुद्ध हृदयले यो गरिरहेको छु भाइको सट्टामा, त्यो भन्नै सक्दैन थियो। उसले भन्नु पर्थ्यो म दोषी छु। अनि त्यसैले उसले गरेको काम एउटा असल काम भए पनि ऊ बिना दोष त गरिरहेको थिएन। तर त्यहाँ एकजना हाम्रो महान प्रभु हुनुहुन्छ, यहुदाभन्दा पनि महान, जो तपाईँ र मेरो सट्टामा दास हुनुभयो, तपाईँ र मेरो सट्टामा मर्नुभयो। हाम्रा महान प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र, पापरहित, कुनै पनि दोषरहित, शुद्ध विवेक, शुद्ध हृदय, बहुमूल्य विशुद्ध रगत उहाँको। तर परमेश्वरको क्रोध मानव उहाँले नै हाम्रो पापहरू गर्नुभएको थियो झैँ गरी उहाँ जान तयार हुनुभयो, त्यो पापको दण्ड भोग्न तयार हुनुभयो। अनि उहाँले भन्नुभयो मेरो भाइहरूको लागि जे पनि म गर्न तयार छु। अनि येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि म धन्यवाद दिन्छु प्रभुलाई, किनभने मेरो सट्टामा उहाँले आफ्नो रगत बगाउनु भयो अनि उहाँ आत्तिनु भएन। हो, उहाँले कचरा हटोस् भनी प्रार्थना गर्नुभयो, तर उहाँको मनमा म थिएँ, मलाई बचाउन थियो। अनि उहाँले कुनै पनि दोस्रो प्रश्न नगरिकन भन्नुभयो, पिता तपाईँको इच्छा यही छ भने यही पुरा होस्। अनि उहाँको ठुलो दया हामीप्रति देख्छौँ, हाम्रो पापहरू बोकिदिनु भएर, बलिदान गर्नु भएर, अनि बौरी उठ्नु भएर। प्रभुलाई धन्यवाद भएको होस् यो वचनको लागि।